स्वागतम। धेरै धेरै उन्नति प्रगति होस् र धेरै धेरै प्रगति गर्नुहोस्। मेरो शुभेच्छा शुभकामना छ तपाईँहरूलाई। धेरै धन्यवाद छ, मलाई यसरी सम्झिनु भयो। तपाईँलाई मोरी मोरी लाख लाख धन्यवाद छ तपाईँहरूलाई।
बाउन्सरको होइन त्यही त क्या।
जस्तै गुरु हजुरले तपाईँले धेरै कुराहरू हेर्नु भएको छ, धेरै विषय पनि बोल्नु भएको छ होइन।
हजुर हजुर
तपाईँले भनेको कुराहरू ठ्याक्कै मिल्छन् रे भनेर भन्छन् कतिपयले होइन।
हजुर हजुर हजुर।
अलिकति हामी पल्साको बारेमा कुरा गरौँ न होइन। पल्सा हिरासतमा हुनुहुन्छ उहाँ होइन, उहाँ चाहिँ कहिले छुट्ने भनेर चाहिँ अहिलेसम्म फिक्स भएको छैन क्या।
अब
हजुर विचारमा के लाग्छ?
मेरो विचारमा चाहिँ पल्साको अब यो पूर्वपक्षको लागि छुनेको कुरा हो यो, होइन।
हजुर
अब यो 3 वर्ष पनि जान्छ, 3 महिना पनि जान सक्छ। अब अहिले तत्काल आज भोलि नै छुट्ने कुरो चाहिँ छैन, होइन।
हजुर
अब पूर्वपक्षको लागि उनीहरूकै आफ्नै मान्छेले धोका दिइरहेछन्, आफ्नै मान्छेले फसाइरहेछन्। कुनै एनजिओ आइएनजिओका डलर खाने कोही महिलाहरूले पनि उनको विरुद्धमा बोलेका छन्। त्यति समाजसेवी बडो उसको सिलिन्डर पनि बोक्ने, ग्यासको सिलिन्डर बोक्ने, अक्सिजनको सिलिन्डर बोकेर जनताको लागि मरिमेट्ने त्यस्तो देशभक्त, यो देशभक्त मान्छेलाई कसैले मन पराउँदैन, कोही टिक्न दिँदैन, मारिहाल्छन् कि यस्तै चाहिँ दुःख दिन्छन्। यही भएको हो। उनको आफन्तबाट नै उनलाई धोका भएको छ र पल्साको आफन्तै नातेदारबाट पनि धेरै ठुलो धोका छ।
हजुर
सुनवाई छैन। अब वकिलको विषयमा चाहिँ वकिलले अब परपुच्छलाई उनले बहस गरिरहेछन्, यो गइरहन्छ गइरहन्छ, हाल फिलहाल यो चाहिँ साउन भदौमा चाहिँ छुट्छ भन्ने छैन। अब उनको छुटाइ चाहिँ नि, पल्साको छुटाइ चाहिँ उनको ग्रह पनि बलियो भएर आएको छ। आउन चाहिँ समीक्षाले बयान फेरेकी छन्, त्यो सत्य कुरा छ, होइन।
हजुर
उनले बयान फेरिन्, उनलाई चाहिँ ईश्वरले बयान फेर्न लागेको छ, उनको आत्मामा ईश्वर बसेर उनलाई चाहिँ एउटा न्यायको पक्षमा उनी अडिया छन्, एउटा त्यान्द्रो छ। तर अब अहिले बहस भइरहन्छ, पूर्वपक्ष भइरहन्छ, उनी अब 3 वर्ष 3 महिना, 3 वर्ष 33 महिना पनि जान सक्छन्। र यो मलाई चाहिँ मेरो ध्यान दृष्टिले चाहिँ मलाई अलिकति कता कता अलिकति ब्रह्मले के भन्छ भने पल्सा छुट्छन्, पक्कै हो, उनले न्याय पाउँछन्।
हजुर हजुर हजुर
किनभने उनी यदि यहाँ ज्यानमाराहरू खुलेआम हिँडेका छन्, 17,000 18,000 मान्छे मार्ने ज्यानमारा सरकारमा छन्, होइन। ऊ त निर्दोष हो नि। उसले अब किनभने चाहिँ दुईजनाको सहमत नभइकन केही त्यो हुन्छ, केही हुन्छ? स्त्रीले यदि चाहिँ सहमति नदिकन पुरुषले चाहेर हुन्छ?
हजुर
पुरुषले चाहे 1 वर्ष, स्त्रीले चाहे 1 निमेष।
हजुर हजुर
हेर्नुहोस्, यस्तो छ यहाँ नेपालमा अहिले कलियुग लागेर चाहिँ नि एकदम स्त्रीको हाउकुजु बढ्या, धर्म छाड्या छन्, आदि हाफ कट्टु लाएर हिँड्छन्, जम्मै देखाउँछन्, होइन।
हजुर
उनीहरू एकदम ओहो, उहाँ रानी बडे महारानी कुखुराको भाले हजुर काँसी जान थाले पोथीको गन्थन, होइन। तिरिरी तिहारी तिरिरी तिहारी घाम उज्यालो भयो, भाले बासु तिहारी घाम लाग्यो डाँडैमा। हगि यदि भाले नै बाँच्नुपर्छ, पोथी बासेर यो देशमा कुनै सफलता मिल्दैन।
हजुर
पोथी त राष्ट्रपति छ नि त, चाहिँ नि पोथी बास्या छ नि, पोथी बासेर के हुन्छ?
हजुर
हेर्नुहोस् त, निर्मला काण्डको हत्याकाण्ड खोइ कुनै न्याय पाई निर्मलाले? न्याय के अरे, नारी राष्ट्रपति छिन्, त्यही नारीले न्याय पाउँदैन। यो देशमा न्याय पाउँछ? नारीले न्याय पाउँछ? नारीले नारीलाई शोषण गरे। र अर्को कुरा, घर घरमा पुरुष पीडित छन्, कति शोषण गरेका छन् नारीले, भ्रष्टाचार गर्ने नारी हुन्। यी यहाँ खल्तीमा यी यहाँ कागजपत्र यहाँ हाल्ने यसमा, अनि यहाँ लुकाएपछि कसैले हेर्नु पायो? पायो? पाएन। अहिले भ्रष्टाचारी भनेको नारी छन्, पुरुष होइन। पुरुषलाई दोहला मात्रै हो, हगि पुरुष प्रधान भयो, अहिले नारी प्रधान छ यो देश। त्यसो भए हुनाले पल्सा चाहिँ नि फुट्छन्, सत्यमेव विजयते, सत्यको विजय हुन्छ।
हजुर हजुर।
यतो धर्म ततो जय, उनका पुर्खाले धर्म गरेका छन्।
तपाईँले के बुझ्नु भएको छ?
मैले बुझेको
तपाईँले चाहिँ उनको भविष्य पनि पक्कै पनि हेर्नु भएको होला होइन, पल्साको होइन?
अनि भविष्यवाणी हेरेको छु, उनको चाहिँ कन्या राशि हो।
हजुर
कन्या राशिको उनी यस्तो बेलामा फसे, उल्का र राहुको पालामा, उल्का शनि राहु सङ्कटा।
हजुर
शनि सङ्कटको पालामा समीक्षासँग परे। समीक्षा अधिकारी भनेको कुम्भ राशि, उनी भनेको कन्या राशि। कन्या र कुम्भ कुनै पनि व्यक्तिले, कुनै पनि भाइ बन्धुले कन्या र कुम्भ राशि कुनै भाइ बन्धुले बिहे नगर्नु होला है, यो सम्बन्ध नगर्नु होला।
हजुर।
यो नाडी खराष्ट पर्छ, अति घात हुन्छ, आमै फसाइहाल्छन्।
नारीले फसाउँछन्।
यो कुम्भ राशिका नारीले कन्या राशिलाई खुद्रुक्कै मारिहाल्छन्।
हजुर
यी त्यही भए हुनाले बिचरा फसे।
हजुर।
अब उनले अब बुढेसकालमा फसाए, फस्नु नै थियो, एकचोटि उनी जेल जानै पर्थ्यो, त्यो थियो उनको योग थियो नै, उनको ग्रह त्यस्तै थियो।
थियो है, त्यस्तो पनि थियो, जेल जानै पर्ने थियो। हजुर।
अब 22-24 वर्षको उमेर हो त्यो, उनको 18देखि 30 वर्ष त उनले त्यो उमेर त चाहिँ जेलै भोग्नुपर्ने, जेल नेल भोग्नुपर्ने, दोष भोग्नुपर्ने, अर्काको कान्न लाग्ने, दुनियाँ दिवानो भोग्नै पर्ने उनको ग्रहमै त्यस्तो छ।
ए
त्यसो भए हुनाले तर सत्यको विजय हुन्छ बाबु।
हजुर।
अघि पल्सा कुनै पनि हालतमा छोड्नुहुन्छ बाबु, पल्सा बाबु। अब मैले धेरै कुरा यहाँ मिडियाबाट पनि बताइदिएँ, अस्ति क्लासिक टिभीबाट पनि उहाँको नाउँ माछा पकाइदिनु 27वटा भने।
माछा पकाएपछि राम्रो हुन्छ।
आमै माछा भनेको को? माछा जब पोखरीमा थुनेर राखेको, एकोटियामा थुनेर राखेको माछालाई नदीमा उसले जीवनदान गर्दा त्यसले कति कोटी कोटी आशीर्वाद मिल्छ बाबु।
ए
एउटा माछा पकाउँदा 1 करोड आशीर्वाद मिल्छ, 1 करोड आशीर्वाद मिल्छ एउटा माछा पकायो भने।
1 करोड। हजुर।
एउटा माछा त्यति जीवनदान हुन्छ माछा, उसले चाहिँ स्वतन्त्र पायो नि। अब त्यहाँ अर्को भक्ष्यले प्राणीले भक्ष्य गर्नु त्यो दोष होइन, तर उसलाई थुनेर राखेको पन्जामा जेलमा चाहिँ जेलमा परेको माछालाई हामीले पानीमा छोड्दा उसले जीवनदान पाएन, आशीर्वाद दिएन। जस्तो स्वस्थानीमा चन्द्रावतीले अब मेरो श्रीमान भेट्न पाऊँ भनेर चाहिँ नि अनेकका सेलहरू बगाएर नागनागिनीले भेटे, कति आशीर्वाद नागनागिनीले भन्नुहोस् त, हो कि होइन?
हजुर।
त्यसै हुनाले पल्साको न्याय हुन्छ, उनले जित्छन्, मुद्दा जित्छन् केही समय पछाडि। असोजमा जित्दा असोज कार्तिकको मङ्सिरसम्ममा।
हजुरको जस्तै गुरु हजुरको विचारमा के लाग्छ, यति लामो समयसम्म चाहिँ उनी नछुट्नुमा चाहिँ के कारण हुनसक्छ?
यो कारण कोही नारी, कोही विदेशी डलर खाने नारीहरूले त्यहाँ वकालत गरेर उहाँ सबै उनको चाहिँ नि एकदम दोषारोपण फैलाएर उसलाई चाहिँ उसको सम्पत्ति धेरै छ पल्साको, यो खान पाइन्छ कि यो लिन पाइन्छ कि भनेर त्यो लोभले उहाँ जिल्ला जिल्ला गएर पैसा खर्च दुनियाँ गरेर पल्सालाई चाहिँ कसरी हुन्छ त्यो नजिरमा चाहिँ नि असफल बनाउनलाई यिनीहरूले खोजेकी छन् कोही नारीबाट प्लान।
हजुर। प्लान।
तर यस्ता नारी पनि छन् नि फेरि, मुना बहिनी जस्ता, गङ्गा चौधरी जस्ताले पनि त बोलेका छन्।
हजुर। छन्।
पल्साले न्याय पाउनु हो। गङ्गा चौधरी यो देशको धरतीकी छोरी हुन्। हेर्नु त नागरिकता विषयमा कसरी बोल्छिन्, त्यो थारूको छोरी भनेर हुन्छ, धरती पुर्तकी छोरी, त्यो नेपाल आमाकी छोरी। जस्तो मुना बहिनीले पल्साको विषयमा यति राम्रो वकालत गरेकी छन्, त्यो मुना बहिनीलाई मेरो हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दछु। तिनको जय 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 होस्, कल्याण होस्, तिनलाई सधैँ तिनको जित होस्। त्यस्ता नारी चाहिँ यो देशमा मानव अधिकार कर्मी हुनुपर्छ, वकालत गर्ने हुनुपर्छ, प्रहरी हुनुपर्छ। त्यस्ता नारी, त्यस्तो न्याय दिने नारी चाहिँ हेर्नु त, पुरुषको विषयमा न्याय, तिनले न्याय दिएको कति राम्रो बोल्छिन्।
तर पुरुषको जस्तै पुरुषको कुरा चाहिँ खासै सुन्दैन जसले पनि होइन, महिलाको चाहिँ कुरा सुन्छ। अनि उसले काम गरेको त सफल भइरहेको हुन्छ कि नारीले चाहिँ, तर महिला पुरुषको चाहिँ हुँदैन, किन होला?
अहिले बेलै यस्तो छ बाबु, यो अहिले विनाशकाले एकोहम नास्ति न भूतो न भविष्यति। नारीको यो क्षणिक हो, सत्य आउँदैछ, सत्यको विजय हुन्छ।
हजुर।
हेर्नुहोस्, जब यो गनाउनी तन्त्र आयो नि, गनाउनी तन्त्रले गर्दा आज नारीको चाहिँ नि बडो हाउगुजी बढेको छ।
हजुर।
तर यो गनाउनी तन्त्र धेरै
ठिक है।
टिक्दैन। यहाँ नयाँ शक्तिको उदय हुन्छ, यहाँ युवा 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 जमातको शक्तिको उदय हुन्छ। यी अपराधी, यी डाँका, यी गुन्डा, यी देश घोषखोरी, यी आतताई, अराष्ट्रिय तत्त्व, डाँका, ज्यानमारा, यी ज्यानमारा अहिले सरकारमा छन्। हेर्नुहोस् त, हाम्रो अर्को कुरा, विनोद चौधरी जस्तो डाँका लाई सभासद बनाएको छ आज यो देशले। हेर्नुहोस्, ऐश्वर्य वीरेन्द्र सरकारको सम्पत्ति 1 खरब सम्पत्ति उसले खाएको छ, लेखाजोखा छ, किन खाएको छैन?
छ है।
त्यो सम्पत्ति निकालौँ त त्यो डाँकालाई। उसले नर्विक हस्पिटल खोलेको छ, तपाईँ हामीले उपचार गर्न सक्छौँ, त्यो के काम त्यो हस्पिटल? वीर अस्पताल जस्तो सरकारी हस्पिटल खोलौँ न, त्यो डाँकाको हस्पिटलले हामीले के गरेको छ? उसले लुट्या छ, कमाएको छ। हेर्नुहोस्, त्यो विनोद चौधरीको अफिसमा म यसो छड्के बुन्न गएको, त्यहाँ यति शोषण, नेपाली दाजुभाइ दिदीबहिनी यति शोषण पीडित छन्। अब 20% उनीहरूका मान्छेलाई तलब बढायो भने बिचरा 8%, त्यस्तो शोषण गरिरहेको छ विनोद चौधरीले। यो चाहिँ हामीले आवाज उठाउनु पर्दैन। विनोद चौधरी भनेको यो देशको लागि घातक व्यक्ति हो, यहाँबाट लखेट्नुपर्छ, यहाँबाट पलायन गर्नुपर्छ उसलाई। त्यो अपराधी हो, त्यो देश लुट्ने अपराधी हो, देश किन्न खोजिरहेछ, यहाँ हाम्रो देशलाई सिक्किमीकरण गर्न खोजिरहेछ। यो होसियार तमाम 3 करोड देश विदेशमा रहनुभएका तमाम युवा साथीहरू, दिदीबहिनी, दाजुभाइ, आमा बुवा सबैलाई म के आह्वान गर्छु भने यो चुनाव धोका हो। यो चुनावलाई चाहिँ नि यसरी चुनाव सर्वपक्षीय सरकार गठन गरेर मात्रै चुनाव गर्नुपर्छ, होइन भने यो देश सिक्किमकरण हुन्छ। अर्को चुनाव, यो चुनाव पछाडि तुरुन्तै लागु हुन्छ सिक्किमकरण। याद गर्नुहोस् तमाम युवा साथी पीडित दाजुभाइहरूले, यो चुनावमा भोट नहाल्नुहोस्, बहिष्कार गर्नुहोस्। यो चुनाव हुन दिनु हुँदैन, यो हुँदैन, असम्भव। यो चुनाव यो खारेज हुनुपर्छ, यो चुनाव गर्न हुँदै हुँदैन। राजा सहितको सर्वपक्षीय सरकार गठन गरेर या त जन्मसङ्ग्रह गरौँ। ल, राजा राख्ने नराख्ने, वैदिक सनातन हाम्रो धर्म साक्षी धर्म सर्वधर्म चाहिँ चाहिन्छ चाहिँदैन हामीलाई, तपाईँहरूलाई चाहिन्छ चाहिँदैन?
एकदमै चाहिन्छ।
हो, जन्मसङ्ग्रह गरौँ न, के को चुनाव, जन्मसङ्ग्रह गर्ने हो। ल, तमाम जनता उठ्यौँ, सडकमा उत्र्यौँ। अब अर्को कुरा, प्रचण्डको छोराको शालिग बन्यो, पृथ्वीनारायण शाहको चाहिँ शालिग भत्किने, महेन्द्र सरकारको शालिग भत्किने, वीरेन्द्रको शालिग भत्किने भने प्रचण्ड को हो? यो देशको डाँका हो, यो देशको ज्यानमारा हो, आतताई हो, गुन्डा हो, देशद्रोही हो। यस्ता डाकाको छोराको शालिग भत्काउनु नभत्काउनु तपाईँहरूले राख्नुहुन्छ, मिल्छ राख्न? उसले हाम्रो चाहिँ भक्ति थापा, अमर नरसिंह कुँवर, अमरसिंह थापा, बलभद्र कुँवर, यस्ता लखन थापा हो, आमा बहादुर शाह, राजेन्द्र लक्ष्मी शाह, यिनका चाहिँ शालिग नहुने, अनि हाम्रा चार शहीदको शालिगलाई चाहिँ विखण्डन गर्ने, अब भत्काइदिने कि शहीदका शालिगको नाम नलिने, त्यो शहीद हो, त्यो जाँड खाएर चाहिँ मर्छ भने त्यसको शालिग किन खडा गर्नु पर्यो? त्यो डाकाको शालिग किन चाहियो हामीलाई? त्यो डाकाको शालिग भत्काउनुपर्छ जनताले तत्काल। यो हाम्रो चाहिँ तमाम मैले बोले होइन, यो 3 करोड नेपालीको आवाज हो। उसले तुरुन्त हप्ता दिनमा भत्काउँछ भने भत्काउँछ, होइन भने त्यो शालिग भत्किन्छ कुनै पनि बेला। शालिग निर्माण गर्न पाइँदैन, ऊ एउटा व्यक्तिको शालिग निर्माण पाइँदैन।
जस्तै तपाईँले यति राम्रो कुराहरू गर्नुभएको छ, पक्कै पनि यो कुरालाई पक्कै मान्छेले मनन गर्छन् होला होइन, नेताहरूदेखि लिएर सबैजनाले।
हजुर, हो, हो,
जस्तै पल शाह चाहिँ छुट्याउनको लागि चाहिँ के गर्यो भने पल शाह छुट्छन् सजिलो तरिकाले भनिदिनु सकिन्छ?
सजिलो तरिकाले वकिलले दोहोरो चरित्र नदेखाइकन, वकिलले द्वैत चरित्र नदेखाइकन, वकिलले चाहिँ नि सकुनी नबनिकन, वकिलले चाहिँ नि दुशासन नबनिकन निर्णय बिन्दुमा पुगेर स्वच्छ र एकदम निर्मल निश्चल चाहिँ नि वकालत गर्नु पर्यो, उसले बस गरिदिनु पर्यो, अनि पल शाह छुट्छ।
हजुर।
होइन भने द्वैत चरित्र भएको छ। यता यता पनि खाने, जस्तो अब घरमा पालेको गाई हुन्छ नि, अब चोर्न जान्छ नि, अब तपाईँले चाट्नामा जतिसुकै घाँस हाल्नुहोस्, तपाईँ जतिसुकै चाट्नामा घाँस हाल्नुहोस्, त्यो गाईले चोरेरै खाएको हुन्छ। वकिल पनि चोरै हुन्, तर सबै वकिललाई म चोर भन्दिनँ। देशभक्त राष्ट्रभक्त पनि वकिल पनि छन्, राष्ट्रवादी वकिल पनि छन्, तर यस्ता यस्ता वकिल छन्, नाम नल्याउँ, क्रिस्चियनको होलियन खाएका वकिल पनि छन्, जस्तो शम्भु थापाहरू जस्ता यी डाँकाहरू, यी डाँका वकिल होइनन्, हाम्रो देश लुट्ने डाँका हुन्, यी अपराधी हुन्। यस्ता वकिल चाहिँ हामीलाई चाहिँदैन।
हस्, समय समाजलाई हजुरलाई धन्यवाद छ।
धन्यवाद छ।
यो हो तहल्का टिभी, जनताको प्रश्न,